हेलो साथीहरू, नमस्ते। यस कोर जाभा ट्युटोरियल सिरिजमा यहाँलाई स्वागत छ। म तपाईहरुको होस्ट राजु थापा। अघिल्लो भिडियोमा हामीले जेडीके, जेआरई, जेभीएम र जाभामा कमेन्ट्स कसरी गर्ने भन्ने विषयमा सिक्यौँ। यो ट्युटोरियलमा हामी जाभाको किवर्ड्स हैन र आइडेन्टिफायर्सको विषयमा चाहिँ चर्चा गर्नेछौँ। आउनुहोस् सुरुवात गरौँ। जाभा किवर्ड्स हैन, किवर्ड्स भनेको के हो त हैन? किवर्ड्स भनेको चाहिँ जाभाले रिजर्भ गरेको वर्डहरू हुन् हैन। जाभाले चाहिँ रिजर्भ गरेको वर्ड जसको मिनिङ चाहिँ जाभाले अलरेडी दिइसकेको हुन्छ हैन। यहाँ भनिएको छ keywords are reserve words that have predefined meaning in Java language हैन। यहाँबाट प्रष्टै छ त्यो किवर्डहरू चाहिँ एउटा स्पेसिफिक वर्डहरू हुन् जो जाभाले बनाएको हो र तिनीहरूको मिनिङ चाहिँ जाभा आफैले चाहिँ के गरेको छ, दिएको छ हैन। करेन्टली जाभामा चाहिँ 50 किवर्ड्सहरू छन् हैन। 50 किवर्ड्सहरू चाहिँ जाभामा अहिले छन् र ती किवर्ड्सहरू चाहिँ अपरेटर्स र सेपरेटर्सहरूसँग मिलेर हैन। अपरेटर्स भनेको चाहिँ जस्तै प्लस माइनस हैन, असाइनमेन्ट अपरेटर भन्ने हुन्छ, is equal to हैन, मल्टिप्लिकेसनहरू यिनीहरूसँग र सेपरेटर्स हैन। सेपरेटर्स भनेको चाहिँ तपाईको हैन ओपनिङ प्यारेन्थेसिस, क्लोजिङ प्यारेन्थेसिस हैन, ब्रेसेसहरू हैन, त्यसपछि सेमिकोलन, यिनीहरूलाई चाहिँ सेपरेटर्स भनिन्छ। तपाईहरुलाई म यहाँ देखाउँछु है। सेपरेटर्स भनेको चाहिँ यहाँ हामी देख्न सक्छौँ, सेपरेटर्सहरू यहाँ छन्। तपाईहरुले स्क्रिन पज गरेर पनि पढ्न सक्नुहुन्छ। यस्तो सेपरेटर्सहरूसँग र अपरेटर्सहरूसँग मिलेर चाहिँ तपाईको किवर्ड्सले के गर्छ त भन्दाखेरि एउटा जाभा ल्याङ्ग्वेजको चाहिँ फाउन्डेसन तयार गर्ने काम गर्दछ। त्यही भएर किवर्ड्स एकदमै स्ट्रङ छ। तपाईहरुलाई म देखाउँछु किवर्ड्सहरू, जाभाको 50 किवर्ड्सहरू। त्यसपछि हामीले चाहिँ किवर्ड्सहरू, sorry my dog, we cannot use keywords as name for variables हैन। भेरिएबल्सको नेमको लागि चाहिँ हामीले किवर्ड्सहरू के गर्दैनौँ, युज गर्दैनौँ। मेथड्सको कुनै पनि फङ्सन्सहरू छ भने हामीले त्यो फङ्सन्सहरूको नेम पनि हामीले किवर्ड युज गर्न पाउँदैनौँ र क्लासेसहरूको नेम अथवा कुनै पनि आइडेन्टिफायरहरू तपाईँले राख्नुभएको छ भने युजर डिफाइन्ड, त्यसमा चाहिँ तपाईँहरूले किवर्ड युज गर्न पाउनुहुन्न हैन। यो चाहिँ नर्मली जाभाको मात्र होइन, अरूको पनि, अरू ल्याङ्ग्वेजको पनि रुल हुन्छ र जाभामा पनि के हुन्छ त्यही फलो हुन्छ है त। र यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ जाभा किवर्ड्सहरू छन्। अहिले 50 वटा जाभा किवर्ड्सहरू चाहिँ रिजर्भड वर्ड्सहरू छन् हैन, जसलाई चाहिँ जाभाले रिजर्भ गरेर राखेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एब्स्ट्र्याक्ट एसर्टदेखि लिएर हैन भोइड, भोलाटाइल, वाइलसम्म छ। तपाईँहरू यसलाई चाहिँ स्क्रिन पज गरेर नोट गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। र मैले यहाँ तल नोट गरेको छु keywords const CONST and go to are reserved but not use हैन। यो चाहिँ कन्स्ट र गो टु भन्ने वर्डहरू चाहिँ रिजर्भ गरेर राखेको छ चाहिँ जाभाले त्यसलाई चाहिँ पोसिबल फ्युचर युजको लागि हैन, पछि चाहिँ युज गर्नको लागि हैन, पोसिबल छ भने युज गर्नको लागि चाहिँ जाभाले के गरेको छ, रिजर्भ गरेर राखेको छ। र जाभाले अरू वर्ड्सहरू जस्तै ट्रु, फल्स, नल पनि चाहिँ रिजर्भ गरेर राखेको छ। तिनीहरू चाहिँ ट्रु, फल्स, नल चाहिँ जाभाले डिफाइन गरेको भ्यालुजहरू हो हैन। यसलाई पनि जाभाले चाहिँ के गरेको छ, रिजर्भ गरेर राखेको छ र यो पनि हामीले चाहिँ हाम्रो भेरिएबल्स, मेथड्स, नेमहरूमा के युज गर्न पाइन्न है त। अब किवर्ड्स पछि आइडेन्टिफायर्स छ। आइडेन्टिफायर्स भनेको चाहिँ सिम्पली भेरिएबल्स भनौँ, भेरिएबल्सको नेम भनौँ, जसलाई चाहिँ हामीले चाहिँ राख्छौँ हैन। जस्तै कुनै पनि इन्टेजरको नाम दिनु पर्यो, डबलको चाहिँ भेरिएबल बनाउनु पर्यो भने हामीले चाहिँ आफ्नो किसिमबाट नेम दिने गर्छौँ हैन, तिनीहरूलाई नै आइडेन्टिफायर्स भनिन्छ। त्यसैले name given to a method, कुनै पनि मेथडलाई हैन, फङ्सन्सलाई, भेरिएबललाई र कुनै पनि युजर डिफाइन तपाईँले बनाउन लाग्नु भएको भेरिएबललाई चाहिँ हामी आइडेन्टिफायर भन्छौँ हैन। यो चाहिँ can be from 1 to several characters long हैन। अब तपाईँको चाहिँ तपाईँलाई आवश्यक परे अनुसारको मिनिङ दिने हैन, 1 to several characters long चाहिँ यो हुन्छ। र यसको रुल चाहिँ के छ भन्दाखेरि यो चाहिँ कुनै पनि हैन अल्फाबेटबाट सुरु हुन सक्छ हैन, कुनै पनि अल्फाबेटबाट सुरु हुन सक्छ त्यो अथवा अन्डरस्कोरबाट सुरु हुन सक्छ अर केबाट डलर साइनबाट सुरु हुन सक्छ है। स्टार्ट चाहिँ हामीले यसरी गर्नुपर्छ, यो चाहिँ स्ट्रिक्ट रुलै हो हैन। अरू युज गर्यो भने जस्तै नम्बर युज गरेर हामीले चाहिँ आइडेन्टिफायर सुरुवात गऱ्यौँ भने त्यो चाहिँ भ्यालिड हुँदैन हैन, त्यसले इरर देखाउँछ हैन। अब हामीले युज गर्ने यसरी युज गर्ने अन्डरस्कोरले के गर्छ त भन्दाखेरि अन्डरस्कोर हामीले यदि चाहिँ हाम्रो आइडेन्टिफायरमा युज गऱ्यौँ भने चाहिँ यसले रिडेबिलिटी, हाम्रो भेरिएबल्सको रिडेबिलिटी के गर्ने काम, बढाउने काम गर्दछ र यो केस सेन्सिटिभ हुन्छ हैन। जस्तै यहाँ इक्जाम्पलमा लेखेको छु मैले, एउटा अप्पर केसबाट छ हैन र एउटा चाहिँ के छ लोवर केसमा छ हैन। यो र यो टोटल्ली डिफ्रेन्ट हो हैन, यो र यो चाहिँ डिफ्रेन्ट हो, त्यही भएर अप्पर केस र लोवर केसले चाहिँ फरक फरक हुन्छ है, यो बुझ्नु पर्यो। यहाँ मैले इक्जाम्पल्स दिएको छु, भ्यालिड इक्जाम्पल्सहरू यसरी लेख्न पाइयो हैन, यसरी लेख्न पाइयो, एक्स लेख्न पाइयो, अन्डरस्कोरबाट सुरु गर्न पाइयो र सुरुमा लेटरबाट स्टार्ट गर्न पाइयो र पछि चाहिँ डिजिट हाल्दा पनि केही भएन हैन, त्यो पनि चाहिँ के भयो त भ्यालिड भयो हैन। यसरी म्याक्स लिमिट यो चाहिँ क्यामेल केसमा छ, क्यामेल केस भनेको के हो तपाईँ गुगल पनि गर्न सक्नुहुन्छ हैन। तपाईँ चाहिँ यहाँ बिचमा चाहिँ के छ एउटा क्यापिटल लेटर छ, स्मलबाट सुरु भएर यसलाई क्यामेल केस भन्छ र डलरबाट पनि सुरु हुन्छ है त। म तपाईँलाई देखाउँछु, हाम्रो हेलो प्रोग्राम थियो। अब हामीले केबाट स्टार्ट गर्नु पर्यो, तिनवटा कुरा ख्याल गर्नु पर्यो। सुरुमा हामीले कुनै पनि अल्फाबेटबाट, जस्तै इक्जाम्पल लेख्यो भने यो आइडेन्टिफायरको नेम के भयो, भ्यालिड भयो हैन। जस्तै मैले चाहिँ डलरबाट सुरु गरेँ हैन, जस्तै गेट राखिदिएँ, यो पनि के भयो, भ्यालिड भयो। अब थर्डमा चाहिँ हामीले अन्डरस्कोरबाट सुरु गर्न सक्छौँ हैन, यसरी गएर यो पनि के भयो, भ्यालिड भयो। तर हामीले यदि डिजिट युज गऱ्यौँ हैन, 98 हैन राजु यस्तो चाहिँ युज गऱ्यौँ भने यो के भएन त भन्दाखेरि भ्यालिड भएन है। यसरी हामीले चाहिँ बुझ्नु पर्यो। अथवा 12x लेख्छौँ भने यो के भयो त, इनभ्यालिड भयो है। त्यही भएर सजिलो छ, याद गर्नु पर्यो। नर्मली यति अब सिम्पली यति याद गरौँ न हैन, कुनै पनि के चाहिँ लेटरबाट स्टार्ट भयो भने त्यो भ्यालिड हुन्छ, डलर साइन र अन्डरस्कोरबाट सुरु भयो भने भ्यालिड हुन्छ। र यहाँ ख्याल गर्नु पर्ने कुरा अन्डरस्कोरले चाहिँ के भन्छ, के गर्छ त भन्दाखेरि रिडेबिलिटी बढाउँछ। जस्तै my variable लेख्नुको सट्टा माई हैन भेरिएबल हैन, यसरी गर्न सकियो भने चाहिँ यसले चाहिँ रिडेबिलिटी बढाउने काम गर्यो है। यसरी चाहिँ हामी जाभामा आइडेन्टिफायर भेरिएबलहरू बनाउन सक्छौँ है त। हस्, आजको यस भिडियो यहीँ समाप्त गरौँ र अर्को नेक्स्ट ट्युटोरियलमा हामी डेटा टाइप्स, अपरेटर्स र लिटरल्सको बारेमा डिस्कस गर्नेछौँ। हस् त आजलाई यति नै, thank you.